मंसिरदेखि नै सामान्य चिसो रहँदै आएको मध्य तथा पूर्वी मधेसका जिल्लाहरूमा पछिल्लो 3 दिन यता चिसो बढ्दै गएको छ। चिसो बढेर जनजीवन प्रभावित हुनुका साथै बजारमा चहल पहल समेत घटेको छ। जलवायु तथा मौसम कार्यालय जनकपुरका अनुसार शनिबार बिहान 8 बजे जनकपुरको न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ, जुन जारी हिउँदकै सबैभन्दा न्यून हो। चिसोले सबैभन्दा बढी बालबालिका र वृद्धवृद्धा प्रभावित भएका छन्।
ठण्डीमे विशेष कऽ बच्चा सबके बेसी दिक्कत भेल। अहाँके बच्चाके निमोनिया बेसी भेल यऽ, बच्चाके भापके समस्या बेसी पड़लै यऽ।
अन्य वर्ष दैवी प्रकोप उद्धार समितिले चोक चोकमा दाउरा राख्नुका साथै अन्य संघ संगठनले चिसो प्रभावितहरूलाई कम्बल उनी कपडा वितरण गर्दै आएकोमा यस वर्ष आन्दोलनले प्रभावित मध्य तथा पूर्वी मधेसका जिल्लाहरूमा राहत कार्यहरू समेत ठप्प रहेको छ। विगतमा नगरपालिका समेतले वन कार्यालय सहितको समन्वयमा चिसो बढेसँगै चोक चोकमा दाउरा वितरण गर्दै आएको थियो।
बच्चा सबके सर्दी खोखी भऽ रहल है, निमोनिया भऽ रहल है, लाइनके अभाव है, तकर बाद जकरा इन्वर्टर चला करतै।
नगरपालिका सब आन बाजी अबै छलै मानिके देखभाल करऽके लागि, ओहिने कोइ मानिके घुमो के नहि अलै, तहियासँ मानिके एहिने बहुत दिक्कत की महादिक्कत भऽ रहल है मानिके कोनो नगरपालिकाके।
बिहिबार सामान्य पानी परे यता बाक्लो हुस्सु लाग्नुका साथै हावा चलिरहँदा जनजीवन थप असहज बनेको छ। बजार पसल निर्बाध रूपमा खुल्न नसक्दा चिसो छल्ने कपडाको खरिद बिक्रीमा समेत समस्या उत्पन्न भएको छ। चिकित्सकहरूले भने जाडोमा निमोनिया, रक्तचाप, रुगाखोकी संक्रमण बढ्ने हुनाले 5 वर्ष मुनिका बालबालिका, 60 वर्षभन्दा माथिका वृद्ध वृद्धाले उच्च हेरचाह गर्नुपर्ने सुझाव दिएका छन्। चिसो अत्यधिक बढिरहँदा विद्यालयमा अध्ययनरत बालबालिकाको दैनिकी थप असहज भएको छ। ग्रामीणसँगै सहरी क्षेत्रमा सर्वसाधारण चिसो छल्न आगो तापेर बस्ने गरेका छन्। मौसम विज्ञान विभागले भने अझै केही दिन जाडो रहने अनुमान गरेको छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वर चन्द्र झा।